साथीहरू, तपाईहरू पनि एउटै इन्स्टाग्राम चलाएर हैरान भइसकेर आफ्नो इन्स्टाग्रामलाई डिलिट गर्न चाहनु भएको छ तर डिलिट भइरहेको छैन भने आजको यस भिडियोमा म तपाईहरूलाई कसरी आफ्नो इन्स्टाग्रामलाई डिलिट गर्न सकिन्छ भन्ने कुरा आजको यस भिडियोमा म तपाईहरूलाई सिकाउने छु। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु। त साथीहरू, आफ्नो मोबाइलमा रहेको इन्स्टाग्राम एकाउन्टलाई डिलिट गर्नको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको इन्स्टाग्रामलाई ओपन गरिहाल्नुहोला र आफ्नो मोबाइलको इन्स्टाग्रामलाई ओपन गरिसकेपछि तपाईहरूले आफ्नो इन्स्टाग्रामको प्रोफाइलमा जानुहोला र प्रोफाइलमा गइसकेपछि तपाईहरूले माथिको थ्री डटकोमा क्लिक गर्नुहोला। त्यस थ्री डटमा क्लिक गरिसकेपछि तपाईहरूले सेटिङमा क्लिक गर्नुहोला र सेटिङमा क्लिक गरिसकेपछि तपाईहरूले तलतिर सेक्युरिटीको तल तपाईले एकाउन्टको अप्सन हेर्न सक्नुहुन्छ। त्यस एकाउन्टको अप्सनमा तपाईहरूले क्लिक गर्नुहोला। यसरी तपाईहरूले एकाउन्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरूले तलतिर डिलिट your account हेर्न सक्नुहुन्छ। त्यस डिलिट your एकाउन्टमा तपाईहरूले क्लिक गर्नुहोला। त्यस डिलिट your एकाउन्टमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ किन आफ्नो इन्स्टाग्रामलाई डिलिट गर्न चाहनुभएको छ त्यसको एउटा रिजन राख्नुपर्ने हुन्छ। तपाईले कुनै पनि एउटा रिजन सेलेक्ट गरिहाल्नुहोला। त्यहाँ विभिन्न रिजनहरू हुन्छन्। त्यो रिजन सेलेक्ट गरिसकेपछि तपाईहरूले आफ्नो इन्स्टाग्राम जुन एकाउन्टको पासवर्ड राख्नुपर्ने हुन्छन्। अब तपाईहरूले पासवर्ड राख्दा ध्यान राख्नुहोला, यदि तपाईहरूले आफ्नो इन्स्टाग्राम एकाउन्टलाई फेसबुकबाट यदि तपाईहरूले ओपन गर्नुभएको छ भने तपाईहरूले आफ्नो फेसबुकको पासवर्ड राख्नुहोला, वा तपाईहरूले यदि कुनै आफ्नो गुगल एकाउन्टबाट यदि तपाईहरूले आफ्नो इन्स्टाग्राम एकाउन्ट ओपन गर्नुभएको छ भने तपाईहरूले त्यो गुगल एकाउन्टको तपाईहरूले पासवर्ड राख्नुहोला। र साथीहरू, यसरी तपाईहरूले डिलिटमा क्लिक गरेर आफ्नो इन्स्टाग्राम एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। र साथीहरू, यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि म यस्तै भिडियोहरू ल्याउँदै रहन्छु। हवस् त धन्यवाद साथीहरू, मिलेला अग्लो भिडियोमा।